देवकीको आठौँ गर्भ तिमी कृष्ण बाला, कहिले हुन्छौ राम अवतार कहिले त कृष्ण काला। लियौ अवतार दुष्ट जन सम्हाल, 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 लियौ अवतार दुष्ट जन सम्हाल सम्हाल, लियौ अवतार दुष्ट जन सम्हाल, लियौ अवतार दुष्ट जन सम्हाल, अवतार दुष्ट जन सम्हाल, अवतार दुष्ट जन सम्हाल, तार दुष्ट जन सम्हाल। अरे मथुराको कंस साह्रै भयो अत्याचारी, पृथ्वीलाई सहारै नै भएको छ नि भारी। दाजै बलराम नमारी भन कंसलाई, दाजै बलराम नमारी भन कंसलाई, दाजै बलराम नमारी भन कंस, दाजै बलराम नमारी भन कंस, दाजै बलराम नमारी भन कंस, बलराम नमारी भन कंस, अजय बलराम नमारी भन कंसलाई, दाजै बलराम नमारी भन कंसलाई, दाजै बलराम नमारी भन कंस, बलराम नमारी भन कंस, बलराम नमारी भन कंसलाई, बलराम नमारी भन कंसलाई। अरे ब्राह्मण भोजको निम्तो दियो कंस दूत आई, जानुभयो कृष्ण बलराम मिली दाजुभाइ। भयो घमसाना कृष्णको र कंसको, भयो घमसाना कृष्णको र कंसको, भयो घमसाना कृष्णको र कंस, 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 भयो घमसाना कृष्णको र कंसको, कंसको, भयो घमसाना कृष्णको र कंस, भयो घमसाना कृष्णको र कंस, भयो घमसाना कृष्णको र कंसको, भयो घमसाना कृष्णको र कंस, घमसाना कृष्णको र कंसको। अरे राजा राधे राधे। केवल बत्ती बल्दो रहेछ तेल छैन्जेल, तेल सकियो बत्ती निभ्यो सकियो प्रभु खेल। हामी त गयौँ बाई बाई मिली बसे दाजुभाइ, हामी त गयौँ बाई बाई मिली बसे दाजुभाइ, हामी त गयौँ बाई बाई मिली बसे दाजु, हामी त गयौँ बाई बाई मिली बसे दाजुभाइ, हामी त गयौँ बाई बाई मिली बसे दाजुभाइ, दाजुभाइ, हामी त गयौँ बाई बाई मिली बसे दाजुभाइ, हामी त गयौँ बाई बाई मिली बसे दाजुभाइ, हामी त गयौँ बाई बाई मिली बसे दाजु, हामी त गयौँ बाई बाई मिली बसे दाजुभाइ, दाजुभाइ। बोलिए कृष्ण भगवान के, बोलिए कोटि ओम के, बोलिए भक्तजन के, बोलिए महाराजा के।
सबै सबैको जय होस्। यतिखेर हाम्रो स्रष्टा समाज तथा अर्चलबोट कालीमाटी भजन समूहको पनि जय होस् श्री राधे भनेर सबैले हात माथि गर्नुहोस् त एकपटक। सबैलाई हार्दिक हार्दिक सम्मान छ श्रद्धालु भक्तजनहरू। र यतिखेर हामीलाई सहयोग गर्नुभएको छ हाम्रो ढुङ्गे साँगो सीता पाइला भजन समूहले, जसले भजन पनि प्रस्तुत गर्नुभएको थियो। 5125 रुपियाँ प्रदान गर्नुभएको छ। ढुङ्गे साँगो सीता पाइला भजन समूहलाई सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनुला। धेरै धेरै धन्यवाद व्यक्त गर्नुहोला। यहाँहरूले पनि सहयोग गर्नुहोला। र यहाँहरूलाई यो सम्मान पत्र ग्रहणको लागि पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हाम्रो ढुङ्गे साँगो सीता पाइला भजन समूह अध्यक्षज्यू अथवा प्रतिनिधिज्यू यहाँहरू को हुनुहुन्छ, यहाँहरूलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। देवीलाल भण्डारीज्यू अध्यक्षज्यू को हुनुहुन्छ, यहाँहरूलाई यो सम्मान पत्र ग्रहणको लागि हामी अनुरोध गर्न चाहन्छौँ। मन खोलेर दिल खोलेर सहयोग गर्नुहोला। संस्थाको नामबाट पनि सहयोग गर्न सक्नुहुन्छ, आफ्नै नामबाट पनि सहयोग गर्न सक्नुहुन्छ, आफ्नो उद्योग व्यवसायबाट पनि नामबाट पनि सहयोग गर्न सक्नुहुन्छ। सबैलाई दिल खोलेर सहयोग गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 मा हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। भने यतिखेर हाम्रो स्टेजमा राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सचिव, अत्यन्तै कुशल भजन गायक अनि देवीस्थान भजन समूहका पनि अध्यक्ष भरतचन्द्र गौतमज्यूलाई आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार ताली बजाइदिनु होला। यसै गरेर सचिव जगन्नाथ तिमिल्सिनाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। यसै गरेर सदस्य सुरेश बहादुर सापकोटाज्यू र अनि कृष्ण प्रसाद श्रेष्ठज्यूलाई पनि हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। भने यति बेला आफ्नो प्रस्तुति लिएर स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। मञ्चमा आउनुहोला मौलिक लोक कला सांस्कृतिक संरक्षण केन्द्र बागमती काठमाडौँ तारकेश्वरदेखि पाल्नुभएको छ राधाकृष्ण रिमाल ज्यू र साथीहरूलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ आफ्नो भजन कीर्तन प्रस्तुतिको लागि। सबैलाई हामीले सम्मान व्यक्त गरिरहेका छौँ। यो ऐतिहासिक कार्यक्रम, यो विराट ज्ञान महायज्ञमा हामी जुटिरहेका छौँ। सबैले सफल बनाउनुको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। आफ्नो संस्थाको प्रतिनिधित्व गर्दै यो राष्ट्रिय भजन प्रतियोगितामा भाग लिन आउनुभएका सबै समूहहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू हरेक दिन यहाँ भजन कीर्तन श्रवण गर्न पाल्नुभएको छ। सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरेर स्टेजमा अतिथि सत्कारमा रहनुभएको कल्पना केसी बहिनी सबैलाई सम्मान गर्नुभएको छ। कल्पना केसी बहिनीलाई पनि हामी स्वागत भन्न चाहन्छौँ। धेरै धन्यवाद छ हाम्रो ढुङ्गे साँगो सीतापाइला भजन समूह। यो ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082लाई भव्य रूपमा सफल होस् भन्ने शुभकामना स्वरूप 5155 रुपियाँ प्रदान गर्नुभयो। उहाँहरूले सम्मान पत्र ग्रहण गरिसक्नु भएको छ भने अहिलेको लागि हामी आफ्नो प्रस्तुतिको लागि मौलिक लोक तथा सांस्कृतिक संरक्षण केन्द्र बागमती काठमाडौँ तारकेश्वरदेखि आउनुभएको हाम्रो समूहका अध्यक्ष संयोजक राधाकृष्ण रिजालज्यू र साथीहरूलाई स्टेजमा यो मञ्चमा हामी स्वागत गर्न चाहन्छौँ आफ्नो प्रस्तुतिको लागि। तारकेश्वर भजन समूह बागमती काठमाडौँदेखि आउनुभएको छ। मौलिक लोक कला संस्कृति संरक्षण केन्द्र हाम्रो रामकृष्ण रिजाल, यो अशुद्ध भएछ। हाम्रो मञ्च व्यवस्थापनमा मनोहरी आचार्य सर, यसै गरेर मञ्च व्यवस्थापन सहयोगी सीता श्रेष्ठज्यू, दिपा सेन, यसै गरेर किचन सहयोगीमा हाम्रो मुना कुमारी अर्याल, यसै गरेर मिना देवी कार्की, यसै गरेर सचिवालय सहयोगीमा सरला अधिकारी, विष्णुमाया रिस श्रेष्ठ, त्यसै गरेर जुत्ता चप्पल व्यवस्थापनमा बोधमाया मगर, कृष्ण कुमारी राणा मगर, यसै गरेर मेन गेट स्वागतमा गङ्गा अधिकारी, सावित्रा भुजेल, सबै सबै आफ्नो ठाउँमा खटिनु भएको छ। सबै सबै सुरक्षाकर्मी सरहरू, सबै मिडियाका साथीहरू, सबै सबैलाई हामी सम्झन चाहन्छौँ। अहिलेको लागि मौलिक लोककला सांस्कृतिक संरक्षण केन्द्र बागमती काठमाडौँ तारकेश्वरदेखि आउनुभएको छ। आफ्नो प्रस्तुति लिएर रामकृष्ण रिजाल र साथीहरूलाई आफ्नो प्रस्तुति अगाडि बढाउनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आउनु।
र यो ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 मा यहाँहरू सबैलाई श्रद्धालु भक्तजनहरूलाई जय श्री राधे भन्दै अहिलेको लागि हामी यो प्रस्तुति अगाडि बढाउँदैछौँ।
सबैले हात माथि गरेर एकचोटि भनिदिनु होला, जय श्री राधे। श्री कृष्ण भगवानको, राधा मैयाको, भगवान श्री रामचन्द्रको, सीता मैयाको, सम्पूर्ण मातृशक्तिको, सम्पूर्ण पितृशक्तिको, राष्ट्रिय लोक भजन चोरका संरक्षण प्रतिष्ठान अन्तर्गतको तारकेश्वर यो मौलिक खैजडी भजन घर समूह भनेर आउनु भएको छ तारकेश्वर नगरपालिका वडा नम्बर 4 काठमाडौँदेखि। हामी पोखरावासी, हामी कस्केली, हामी गण्डकी प्रदेशभित्रका, हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि पोखरालाई आफ्नो कर्मथलो र आफ्नो एउटा वासस्थान बनाउनका लागि जहाँबाट जसरी आए पनि आज यो मण्डपभित्र उपस्थित हुनुभएका सबै पोखरेलीहरूले एकचोटि काठमाडौँदेखि आएको ग्रुपलाई हातमाथि गरेर जोरदार तालीले हार्दिक स्वागत र सम्मान व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। एकचोटि निर्णायकको नाम लिनै पर्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय अध्यक्ष, जसले पशुपति कोटी होममा गएको श्रावण महिनामा एक महिना भएको कोटी होममा 110वटा टिम भजनेहरू त्यहाँ सहभागी हुनुभएको थियो। त्यसको निर्णायकको संयोजक गर्नुभएकी बहिनी रिता थापा अहिले पनि निर्णायक संयोजक हुनुहुन्छ। त्यस्तै गरेर काभ्रेदेखि त्यति बेला पनि निर्णायक सदस्यमा हुनुहुन्थ्यो हाम्रो सुरेश अधिकारी सर, सुरेश अधिकारी पनि निर्णायकमा हुनुहुन्छ। त्यस्तै पुरुषोत्तम नेउपाने पशुपति कोटी होममा पनि निर्णायक हुनुहुन्थ्यो, अहिले पनि निर्णायकमा हुनुहुन्छ। पशुपति कोटी होममा म पनि निर्णायकमा थिएँ, अहिले म संयोजक। यहाँहरूलाई फोन गर्ने, आइदिनु होला, यहाँ आएर प्रसादी खाइदिनु होला, भगवानको कीर्तन गाइदिनु होला, हामीले दिएको माला खादा लाइदिनु होला, है हामी दिन्छौँ सम्मान पत्र लैदिनु होला, राम्रो गाएर प्रथम द्वितीय तृतीय भइदिनु होला। यही होइन भनेर बोलाएको हो। जय श्री राधे। यहाँहरूलाई हार्दिक स्वागत, पोखरामा सम्मान। त्यो पशुपतिको कोटी होममा मैले हाम्रो शिवहरी भाइसित यो माइक एक शर्तमा लिएको हुँ, भाइ त्यहाँ हुनुहुन्थेन। जति पनि त्यो काठमाडौँको पशुपति कोटी होमको त्यो भजन प्रतियोगिता सफल पार्नका निम्ति तारकेश्वर नगरपालिकाबाट यति धेरै टिम सहभागी हुनुभएको थियो। आज ती टिम मध्येको एउटा टिम आज देख्न पाइयो। यहाँहरूलाई मेरो तर्फबाट, प्रतिष्ठानको तर्फबाट, अघि अनि सँगसँगै पोखरेलीको तर्फबाट हाम्रो यो यत्रो ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री विराट कोट्यौँ, गायत्री कोट्यौँ विराट ज्ञान महायज्ञका परिकल्पनाकार, सङ्कल्पकर्ता बाल योगेश्वर यज्ञ शिरोमणि विजय कृष्ण मूर्तिज्यूको तर्फबाट पनि तपाईँलाई हार्दिक सम्मान छ, स्वागत छ। जय श्री राधे। मैले यता देखिरहेको छु राष्ट्रिय लोक भजन चोरका संरक्षण प्रतिष्ठान नेपालका हाम्रा सचिव आसन ग्रहण भइसकेको भाइ, सबैको भइसक्यो। जय श्री राधे। यति कुरा जोड्नका लागि अब हेर्नुहोला यो खैजडी भजन कस्तो हुन्छ। जय श्री राधे। हेलो।
उता हजुर उता।
हरि ओम महाशुभं भवति कल्याणम आरोग्य धन सम्पदः मम दुःख विनाशाय दीपज्योति नमस्तुते।
सबले हात जोडौँ।
ओम दीपस्थ नारायण नमो नमः। हरि ओम महाकलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले थितो थितो ब्रह्म मध्ये मातृगणाश्रिता कोचौथो शाक्त सप्त सप्त देवर ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण अङ्गै च कलशा सन्ते कलशन्तु समाश्रिता। ओम गणकलशाभ्यो नमो नमः। हरि ओम गणनान्त्वा गणपति गो अभामये प्रियनान्त्वा प्रियपति गो अभामये निधिनान्त्वा निधिपति गो अभामये वसो मम मजानि गर्भतो मतमजासि गर्भतम श्रीमन् गणाधिपतये नमो नमः। हरि ओम महा स्वस्ति न इन्द्रो वृषसवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नो ताक्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
उता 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 उता। यता आउनु तपाईँ, कहाँ हो कहाँ हो यता अलि यता आउनु न, यता आउनु न, अलि आउनु।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव नारायण ये हरि जय गुरु गणेश
हरि हे सबले भन जय गुरु गणेश,
जय गुरु गणेश हरे राम जय।
गुरु गणेश,
हे पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश
ओ नारायण पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश।
जय गुरु गणेश नारायण। प्रभु गणेश श्रीमाई कठै भएर गणेशको पूजा मैले गरेँ। दसमा स्कन्ध भागवतलाई कठै भएर हेर प्रणाम गरे पाउ परे नजर घुमाएर।
के भयो के भयो खा।
दसमा स्कन्ध भागवतको मन्दिरमा आएको नारायणको भजन लीला मैले गाउन लागेको। गुरु पुरोहित हेर 7 महिना दिनसम्म हेर कोटी होमको इतिहासलाई लिएर गुरुहरू हेर पाउमा पर्छु दण्डवत अलिअलिको होइन शरण परे गुरु मेरो केही कम्ती छैन। जज बस्न भएका गुरुहरू हेर दसमा स्कन्ध भागवतको प्रणामलाई लिएर दसमा स्कन्ध भागवतको साथी बसिरहेको यतातिर भक्तहरूले हरि भजन गाएको। नारायण हरि गर्छु प्रणाम
हरि हरि हे हामी सबले गर्छौ प्रणाम,
गर्छु प्रणाम।
हरे राम गर्छौ प्रणाम,
दसैँ जगरा जोडिकन प्रणाम।
गर्छौ ओ नारायण दसैँ अगरा जोडेका गर्छौ प्रणाम।
दसैँ जगरा जोडिकन नारायण।
हरि
यहाँ सारा आयोजकदेखि लिएर गुरु पुरोहितदेखि लिएर मैले जानेको छैन, विभिन्नको नाम मलाई थाहा पनि भएन। हजार जिब्रा भएकाले पनि बयान गर्न सक्ने होइन, त्यसकारण मैले भाषा सिलो मात्रै बयान गर्छु अहिले। सारा हेर दस स्कन्ध भागवतको परीक्षा लिन बस्नुभएका गुरुहरूलाई क्या ए बाबु कहिले नबिर्सौँ
हजुर।
हे हामी सबले कहिल्यै नबिर्सौँ, कहिल्यै नबिर्सौँ, हरे राम कहिल्यै नबिर्सौँ।
दसमासी काठमाडौँ जिल्ला हरे राम अलिअलिको होइन, भजन घरमा जानु होला हेरी साथी छैन।
छैन बरु छैन।
राष्ट्रिय र लोक भजन प्रतियोगिता हेर, शान्त हुन्छ गाएपछि सबजनालाई फेर। ए भाइ हो, इष्टमित्र देउताभित्र सबजनालाई हेर नारायण, लौन देउता पितर सबै इष्टमित्र नारायण, लौन सबलाई नमस्कार
जय। हरि हरि। हे हामी सबको हसमलाई नमस्कार,
नमस्कार सबलाई
सबलाई नमस्कार, सबलाई नमस्कार।
हरे राम। देवता पितर इष्ट मित्र सबलाई नमस्कार,
नारायण देवता
पितर इष्ट मित्र
सबलाई नमस्कार।
नमस्कार। नारायण प्रणाम गरे नमस्कार मैले गरिरहेको, दसमा स्कन्ध भागवतको थोरै थोरै लीला गाएको।
हरि
मेलासित भन्थे तर मैले जाने होइन, मेरो गुरु हरे राम फुर्सद पनि छैन। त्यसकारण क्या दसमा स्कन्ध भागवतीको नारायण ए हरि गर्छु बयान।
हरि। हे सुन्नुहोला गर्छु माया गर्छु माया, हरे राम गर्छु माया।
दसमासी गणेश भागवतको गर्छु बयान, दसमासी गणेश
भागवतको गर्छु नारायण भागवतको गर्छु माया।
नारायण। आज यहाँ सारा यो योजना गर्ने गुरुहरू क्या आयो, हामीले दर्शन पाएको मन त खुसी भएको। चलित्रको कथा छोडकारीमा मैले क्या श्रीकृष्णको जन्मलीला धेरै जानेको छैन गुरु, म यहाँ जान्न पनि सक्दिनँ, यहाँहरूको छेउमा म हुचिलको छाया जस्तो।
हजुर हुन्छ हुन्छ।
नारायण ए हरि पाउमै परेर
हे हामी सबै पाउमा परेर
पाउमै ओ पाउमा परेर हरे राम पाउ दस मासी गणेश भागवतीको पाउमा परेर
नारायण
दस मासी गणेश भागवतीको पाउमा परेर। नारायण ए हरि दयाको खानी हामीलाई गोकुल लानी किन लानी, ए हरि दयाको खानी हामीलाई गोकुल लानी किन लानी, ए हरि दयाको खानी हामीलाई गोकुल लानी किन लानी, ए हरि दयाको खानी हामीलाई गोकुल लानी किन लानी,
हरि हरि हामीलाई
गोकुल लानी किन लानी। यो आयो बुबा मुमा दाजुभाइ सबैजना हेर नाचिदिनु होला बाबा एकदम ध्यान दिएर।
हजुर
मेरा गुरु पुरोहित है मैले जाने होइन, धेरै भन्थे तर हेर धेरै फुर्सद छैन। के गर्नु र, बुढा थिए वसुदेवलाई कठैबाट हेर, देवकीको स्वयंवर गए हेर्न फेर।
हजुर।
गाउँलेहरूलाई उर्ती लाए अलिअलिको होइन, के गर्नु र वसुदेवको त्यति उमेर छैन। यो आयो अरे जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई देवकीको स्वयंवर जाउँ जाउँ हेर्नलाई, हेर्नलाई जाउँ जाउँ हेर्नलाई देवकीको स्वयंवर जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई,
देवकीको स्वयंवर जाउँ जाउँ हेर्न,
हेर्नलाई जाउँ जाउँ हेर्नलाई।
देवकीको स्वयंवर जाउँ जाउँ हेर्न, देवकीको स्वयंवर जाउँ जाउँ हेर्न।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
हरे हे मुरारे हे नाथ नारायण वासुदेव।
भित्री इच्छाले क्या कस्तो केटा छान्छन् भनी वसुदेव राजा गाउँलेहरू लिएर बाबै पुगिहाले आज।
हजुर
अरू ठाउँ ठाकिरहेको दक्षिण गेटमा हेर वसुदेव पुगे बाबै आफ्नो फौज लिएर। त्यही बेलामा झुल्के घाम एकदम हुन गएको उग्रसेनले देवकीलाई यतै बोलाइरहेको। ए मैया, ए देवकी, आफ्नो कर्मलाई छिनेर अब जाने गतिला छोरी माग्न आएन त।
हजुर हजुर
माला लिएर हरे राम बर छान्न जाऊ, अनि मात्रै मेरो पनि ज्वाइँ भन्ने दाउ। ज्वाइँ भनेर चिन्छु कन्यादान दिन्छु नारायण, ए हरि फरक पर्दैन,
हरि हरि। ए भन्न लागे फरक पर्दैन,
फरक पर्दैन हरे राम।
पर्दैन।
ए ज्वाइँ भनेर दिनेछु कन्यादान दिनेछु फरक पर्दैन
ओ नारायण
भनेर दिनेछु कन्यादान दिनेछु
फरक पर्दैन।
नारायण। बुबाजीले यति भनी माला लिएर गएको, अरू केटा हरे राम छैन नजर भागो। दिल बस्यो देवकीको मौका पर्न गएको, दक्षिण देशमा वसुदेव थिए बसिरहेको। इन्द्र गएको वरुण गएको गाउँले हेरु आएको, छैन बाबै भित्री मनले तिनको पनि खाएको। सरासरी दक्षिण गेटमा क्या वसुदेव माथि जिन्दगीको साथी।
हजुर
कथा व्यथा त धेरै छ यो भनेर साध्य छैन गुरु हो, मैले छोडकारीमा क्या।
छैन बरु छैन।
वसुदेव माथि जिन्दगीको साथी नारायण, ए हरि माला पहिर्याइन्,
हरि हरि। ए त्यति बेला माला पहिराए
ए माला पहिर्याइन् हरे राम
पहिराए।
हे वसुदेव माथि जिन्दगीको साथी माला पहिराए,
ओ नारायण
देव माथि जिन्दगीको साथी
माला पहिराए।
नारायण। माला पर्यो वसुदेवलाई यति राम्रो होइन, घरमा जाँदा दुईटा रानी त्यति कम्ती छैन। के गर्नु र बाजी त्यो वसुदेवलाई हेर भन्न लाग्यो उग्रसेनले हातमै समातेर। ए महाराज वसुदेव, अब शुभ लग्न लिएर कन्यादान लिन आउनु पर्छ हेर।
हजुर
यति भने कठैबरा बिदाबारी भएको, छोडकरीमा मेरो गुरु कथा भनिरहेको। वसुदेव घरमा गए अलिअलिको होइन, दुईटा रानी हरे राम यति रिसा छैन। जेठी गाली गर जेठी आँखा तरिछे कान्छी गाली गरेछे नारायण।
हरि हरि।
हरे खपी नसक्नु खपी नसक्नु कठै भरा के लाग्छ र खपी नसक्नु खपी नसक्नु खपी नसक्नु कठै भरा
के लाग्छ र खपी नसक्नु
हे खपी नसक्नु खपी नसक्नु
कटै भएर के लाग्छ र खपी नसक्नु खपी नसक्नु
खपी नसक्नु
कटै भएर के लाग्छ र
खपी नसक्नु
हरि हरि कटै भएर के लाग्छ र
खपी नसक्नु।
हरि
जेठी हरे आँखा तर्नी कान्छी गाली गर्ने, बुढो भनी विवाह गर्न निम्तो गर्न पर्ने। गाउँभरि निम्ता गरे अलिअलिको होइन, बुढेसकालमा विवाह भएको त्यति सुहाएको छैन। घनघोरको बाजा बज्यो कठैबाट हेर, गाउँलेहरू गए बाबै वसुदेवलाई ब्याउलो बनाएर। पञ्चबजिया बाजा लौ हेर न आज नारायण, ए हरि गर्दै रमाइलो
हरि हरि। ए त्यति बेला गर्दै रमाइलो
गर्दै हो गर्दै रमाइलो हरे राम गर्दै
रमाइलो।
नहोमती बाजा हेर न आज गर्दै रमाइलो, नहोमती बाजा हेर न रमाइलो। नारायण बाजा गाजा लिएर बाबै लाल दरबारमा गएको, उग्रसेनको घरमा थियो रे बन्ना बथा भागो। बुढाखाडा जन्ती गए अलिअलिको होइन, त्यो बुढाको जन्ती बाबा एउटै उमेरको छैन।
बुढाखाडा जन्ती बुढाखाडै गए अरे क्या।
हो नि,
रातभरि यज्ञ गरे अलिअलिको होइन, बुढी छोरी विवाह गरे दाइजो पनि थामी साथी छैन।
हो
कसैले माग्नु नआए छोरीमा त्यस्तै पर्न गयो दाइजो क्या।
हजुर।
20,000 घोडा थियो 10,000 हात्ती, भोलिपल्ट झुल्के घाममा पाल्की माथि राखी। उग्रसेनको पालो अनमौन पो थाल्यो नारायण।
हरि
ए हरि झुल्के घामैमा,
हे हेरा हेरा झुल्के घामैमा,
झुल्के घामैमा, झुल्के
हरे राम घामैमा,
उग्रसेनको पालो अनमौन पो थाल्यो झुल्के घामैमा।
नारायण
उग्रसेनको पालो अनमौन पो थाल्यो
झुल्के घामैमा।
नारायण। छोरीलाई अन्माउन अघितिर गएको, छोरो थियो त्यो बुढाको एकदम हुर्किरहेको, नामको थियो कंस बाबै अघिल्तिर आएको, बुबा छेउको पाउमा परी सबै भनिरहेको। ए बुबा, हाम्रो त दिदी बहिनी अन्माएपछि अलिकति पर पुऱ्याउनु जाने चलन होइन र भनेपछि
हजुर
हो नि,
क्या यति भन्यो त्यो कंसले अलिअलिको होइन, बुढेसकालमा उग्रसेन नि यति खुसी छैन, यसलाई नि बहिनी बिहा गरेर त खुब रमाइलो भएर रहेछ भनेर क्या।
हाँसिरहेको थियो।
हो नि।
त्यो लाउन कंस राजा अघि सर्यो आज नारायण, ए हरि बहिनी पुर्याउन,
हरि हरि ए यतै बेला बहिनी पुर्याउन,
बहिनी पुर्याउन,
हरे राम बहिनी पुर्याउन,
बहिनी पुर्याउन राजा हे राजा बहिनी पुर्याउन नारायण। बहिनी लिएर मूल बाटोमा सरकन गएको, त्यही बेलामा मेरो भाइ हो आकाशवाणी भएको। ए महाराज कंस, हर्ष ठुलो ठुलो बाबै धेरै खुसी भएको, यही बहिनीको आठौँ गर्भ तिनको काल रूपी भएको।
हजुर
त्यति रमाई हरे राम गर्नु पनि होइन, तिम्रो बहिनी ज्वाइँ त बाबै गतिलो त छैन।
हो नि।
यस्तो आकाशवाणी भयो कंसासुरको पालो, त्यो उडेको रथलाई बाबै अड्याउन पो थाल्यो। रिसले भयो जलजलकार अलिअलिको होइन, बुढो ज्वाइँलाई कंसासुरले आँखै देख्या छैन। बुढो ज्वाइँ वसुदेवलाई दुई चार थापर पार्छु, आफ्नै भन्ने बहिनीलाई त हो भुतुकै मार्छु। दाहिने हातले हरे राम तरबार लियो हेर, देब्रे हातले चुल्ठो हेर, बहिनीको चाहिँ एकदम समाएर वसुदेवको पालो रुँदै भन्न थाल्यो नारायण।
हरि हरि
कंसासुर ए जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंसासुर ए जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंसासुर ए जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। आहा झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। ए भाइ हो, वसुदेवको पालो रुँदै कसम खान थाल्यो।
हरे हजुर
वसुदेवले कसम खाए अलिअलिको होइन, देवको मनमा भनी सानो मर्का छैन। माइती छोड्या हरे राम एकै दुई चार मिनट भएको, आज मैले दाइले मेरै दाइले काट्न आँटिरहेको। दाइ चाहिँलाई हेर आँसु बगाएर देवकीले क्या त्यो बाटामा दाइ चाहिँलाई, दाइले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको।
हजुर
दाइले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको। दाइले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको। दाइले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको।
हरि हरि
आज मलाई दुर्दशा भइरहेको। देवकीले आँसु झारिन अलिअलिको होइन, बुढेसकालमा कसम खाए थामी साथी छैन। बुढा थिए वसुदेव कटैबाट हेर, दुवै हात जोडी कसम खाए कंसासुरलाई फेर। ए कंसासुर जेठान, हजुरको बहिनीको गर्भबाट जन्मिएको बालक क्या आठौँ पालिको मात्र होइन, फेदैदेखिको पहिल्यैदेखिको ल्याएर टग्र्यौँला।
हजुर
भनेर कटाइ भरा दैव के लाग्छ र नारायण ए हरि दुई हात जोडेर समय भइसक्यो होला, बाहेक होला,
हरि हरि। ए त्यति बेला दुई हात जोडेर
दुई हात जोडेर हरे राम ए वसुदेवको पालो कसम खान थाल्यो दुई हात जोडेर। वसुदेवको पालो कसम खान थाल्यो जोडेर। नारायण ती बुढाले कसम खायो त्यो कंसको पालो बहिनी ज्वाइँलाई घर जानु भन्न एकदम थाल्यो। ब्याउली लिएर हरे राम हतनपुरमा गएको बन्ना बस्दा 2-4 महिना थिए बसिरहेको। 2-4 महिना पछि बाबै देवकीको पालो ती अल्लारे मरी बाबै गर्भ बस्न थाल्यो।
हो नि।
गर्भ बस्यो हरे राम 10 महिना भएको, 10 महिना पुगेपछि हेर छोरो पाएको। पहिलो पालो बाला लिएर वसुदेव राजा ससुराली धाउन थाले भोलिदेखि आज। पहिला पाला बालक लाग्यो कंसासुरको पालो, त्यो पहिलो त बालक बाबै फिर्ता गर्न थाल्यो। नारायण ए हरि लीला यस्तै छ,
हरि हरि। ए हेर हेर लीला यस्तै
लीला यस्तै छ, हरे राम लीला मतको महिया गर्न थाल्यो लीला यस्तै छ। कंसासुरको पालो फिर्ता गर्न थाल्यो लीला यस्तै छ। नारायण पहिलो बालक लिएर बाबै ससुराली गएको जेठान पनि हरे राम कति खुसी भएको।
हो नि।
ए ज्वाइँ साहब 7औं 8औं 6वटा 7वटासम्मको बालक मकान ल्याइरहनु पनि चासो छैन।
हजुर। छैन नि,
आठौँ पालि दुईजनाको हुने हो कि होइन, आठौँ पालि जन्मिया बालक दुईजनाकै छैन, त्यही मात्रै मार्छु अरू मन ल्याइरहनु पर्दैन भनेर क्या बालक फिर्ता गर्यो उता मख पर्यो।
होइन।
नारायण ए हरि कत्रो दुर्दशा,
हरि हरि। ए हेरा हेरा कत्रो दुर्दशा।
कत्रो दुर्दशा हरे राम कत्रो। ए बालक फिर्ता गर्यो मख कंस पर्यो कत्रो दुर्दशा। बालक फिर्ता गर्यो मख कंस पर्यो कत्रो दशा। नारायण बालक लिएर हरे राम हस्तनपुर गएको देवकी त हरे राम कति खुसी भएको। ए स्वामी राजा ससुराला हरे राम बालक लिएर गएको पहिलो पालि ससुराला मिठो मिठो खाएको।
हजुर।
यति भनिन् देवकीले वसुदेवको पालो माइती चाहिँको गुणगान एकदम भन्न थाल्यो। ए देवकी तिम्रो माइती त भन्न बस्दा राम्रो चलाएर छ, तर आठौँ पालि हरे राम हुने हो कि होइन, छ भाइसम्म हरे राम उनले छुने छैन।
हजुर।
यति भने वसुदेवले देवकीको पालो गाउँभरि हरे राम फुर्ती फुर्ती लाउन थाल्यो। यस्ता फुर्ती सुन्दै थियो अलिअलिको होइन, वर्षैपछि छोरा जन्म्यो थामी साध्य छैन। देवकीले क्या वर्षैपछि देवकीका छोरा यति राम्रा हो र नारायण
हो हो।
हरि हरि।
ए हरि जन्म्यो भएका भग
ए हेरा हेरा जन्म्यो आगा हो।
जन्म्यो भएका हरे राम जन्म्यो। देवकीका छोरा यति राम्रो हो र जन्म्यो भएका देवकीका छोरा यति राम्रो हो जन्म्यो भएका नारायण। छ भाइ छोरा जन्मिएपछि उतातिर हेर बाहुन आए खल्तीभरि सुपारी चाहिँ लिएर। ब्राह्मणको जात अहिले मात्र होइन, पहिला पनि बठ्याइ नै अलिअलि गर्न सक्ने खालका रहेछन् क्या। ती बेदाइका धुनी आए नारद मुनि नारायण ए हरि कुरा लाउनलाई बेलाको
हरि हरि। ए धेरै बेला कुरा लाउन लो।
आयो कुरा लाउनलाई हरे राम कुरा। आहा वेदका ध्वनि आए नारद मुनि कुरा लाउनलाई धोनी आए राजमोनी लाउनलाई। नारायण घमण्ड थियो कंस बाबै सानो तिनो होइन, जसको पाए त्यसको कुरा उसले सुन्ने छैन। नारदले परिपाठ यति राम्रो होइन, बाहुनको छोरो बाबै केही नि कम्ती छैन। जरी कोटा लागो बाबै कति राम्रो सुहाएको, खल्तीमा रहेछ आठै कुड्का सुपारी चाहिँ भागो। त्यो मूर्खलाई हरे राम सम्झाएर हेर भन्न लागे नारदले कुरो सिकाएर। ए महाराज, गति लागेको बोली कहिले गति लाउँदैन।
हजुर
फेदैबाट गन्छ भरे तिमीलाई आठो पार्छ, टुप्पाबाट गन्छ बाबै सबै सखा पार्छ। यति मान्छौ र जान्छौ भनेदेखि क्या देवकीका लाला बाला कतिवटा भएको छ, कस्ता कस्ता हरे राम एकदम हुर्किरहेछ।
हजुर
लाला बाला जति नराखेर रति तिमीलाई बाँच्नको र राज्य गर्न इच्छा छ भने क्या तिम्रा बहिनीका गर्भबाट जन्मेको बालक जति अरे बाँकी नराख बाँकी नराख, मेरो बिन्ती लाग्छ भने बाँकी नराख नराख बाँकी जित्या हो भने बाँकी नराख बाँकी नराख बाँकी नराख, मेरो बिन्ती लाग्छ भने बाँकी नराख बाँकी नराख बाँकी नराख, मेरो बिन्ती लाग्छ भने
हजुर
हरि हरि मेरो
बिन्ती लाग्छ भने बाँकी नराख। यति भने नारदले त्यो कंसको पालो काका भनी अकुरालाई एकदम बोलाइहाले। ए काका, हस्तनपुरमा झरे राम भोलि बिहान जाऊ, भान्जा भान्जी कतिवटा छ मेरो साथमा ल्याऊ।
हजुर।
यति भनी हरे राम हतनपुरमा गएको, भए भरको लाला बाला बटुलेर ल्याएको। देवकीको हरे राम मनमा त्यस्तो होइन, हरे राम त्यस्तो पाप तिनको मनमा छैन। मेरो दाइले अरू छवटा मार्ने होइन, सातौँ पाला गर्भ रह्यो हो कि होइन मलाई थाहा छैन भनेर क्या। छ भाइ छोरा हरे राम सरकन आएको, कंससुरको अघिल्तिर सबै जम्मा भएको। कंससुरले त्यो भएको बालकलाई क्या पहिलो बालक मार्यो अरे भिरैबाट फाली, दोस्रो बालक मार्यो अरे इनार मार्यो, विभिन्न रूपले मार्यो अरे त्यो बालक। छ भाइ छोरा, छ भाइ छोरा पर्यो रुवाबासी नै बुढेसकालमा वसुदेवको हेर आँसु झऱ्यो। छ भाइ छोरा गइहाल्यो मरेर, जान पर्यो बैतरणी तरे। छ भाइ छोरा गइहाल्यो मरेर, जान पर्यो बैतरणी तरे। छ भाइ छोरा गइहाल्यो मरेर, जान पर्दा बैतरणी तरे। छ भाइ छोरा गइहाल्यो मरेर, बुढेसकालमा सरै तरे। देवकी मुमा रोइरहेको देख्न म सक्दिनँ आँसु बगेको। देवकी मुमा रोइरहेको देख्न म सक्दिनँ आँसु बगेको। देवकी मुमा रोइरहेको देख्न म सक्दिनँ आँसु बगेको। देख्न म देख्न म सक्दिनँ आँसु बगेको। सक्दिनँ आँसु बगेको। छ भाइ छोरा मर्ने हाकार एकदम हुन गएको, वसुदेवको बुढेसकालमा दिमाग उडिरहेको। तै पनि मनमा सन्तोक अलिअलिको होइन, सातौँ गर्भ देवकीको गर्भ बस्या छ कि छैन के थाहा। हाकार पर्यो हुकार पर्यो अलिअलिको होइन, बुढेसकालमा वसुदेवलाई मनमा सन्तोक छैन। छ भाइ छोरा मर्यो बाबै हो सातौँको पाली, शेषशाही नारायणले गर्भ आए। त्यो गर्भ पनि हरेक लीला छ, मलाई त्यो सबै कथाहरू आउँदैन, गुरुहरूलाई थाहा होला, मैले त्यहाँ संक्षेपले भनिरहेको छु है। नारायणको कथा संक्षेपले म त क्या राम नाम जपेर पार तरनी हो, जिन्दगीको भरैन कहिले मर्ने।
हजुर।
राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन मर्ने हो। राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
यो कलीमा सबैभन्दा भजन कीर्तन ठुलो, सधैँभरि जप्यो भने पापको हुन्छ धुलो। जन्मेपछि नमरी हुँदैन, हरि बोले रोगले छुँदैन। जन्मेपछि नमरी हुँदैन, हरि बोले रोगले छुँदैन। जन्मेपछि नमरी हुँदैन, हरि बोले रोगले छुँदैन। जन्मेपछि नमरी हुँदैन, हरि बोला रोगले छुँदैन।
हरि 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 बोले रोगले छुँदैन।
रातभरि गाउँथे बाबा अलिअलिको होइन, मलाई सन्चो गर्नुहोस् गुरु फुर्सद छ कि छैन। के गर्नु त कथा मलाई रातैभरि आउने, भजन कीर्तन हरे राम अति मन लाग्ने। ए हरि दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। ए हरि दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। ए हरि दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। ए हरि दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हामीलाई गोकुल लाने कि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कैलाशको धामको यात्रा गर्न पाए हुन्थ्यो, धामको यात्रा गर्न पाए हुन्थ्यो, कैलाशको धामको यात्रा गर्न पाए हुन्थ्यो।
कैलाशको
शिव शिव भन्दा भन्दै मर्न पाए हुन्थ्यो, शिव शिव भन्दा भन्दै मर्न पाए हुन्थ्यो। यो जन्ममा हे शिव जो पारो पार, अर्को जन्म हे हरि जन्म नै नपा। यो जन्ममा हे हरे जो पारो पार, अर्को जन्म हे हरे जन्म नै नपा। यो जन्ममा हे हरे जो पारो पार, अर्को जन्म हे हरे जन्म नै नपार। हे हरे जन्म नै नपार। गोकुलको धामको यात्रा गर्न पाए हुन्थ्यो, गोकुलको धामको यात्रा गर्न पाए हुन्थ्यो। ए राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो, ए राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। गोकुलको धामको यात्रा गर्न पाए हुन्थ्यो, को धामको यात्रा गर्न पाए हुन्थ्यो। राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो, राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। यो जन्ममा हे कृष्ण जो पार्यौ पार, अर्को जन्म हे हरि जन्म नै नपा। यो जन्ममा हे कृष्ण जो पार्यो पार, अर्को जन्म हे कृष्ण जन्म नै नपा। जन्ममा हे कृष्ण जो पारो पार, अर्को जन्म हे हरि जन्म नै नपार। यो जन्ममा हे कृष्ण जो पारो पार, अर्को जन्म हे कृष्ण जन्म नै नपार। हे कृष्ण जन्म नै नपार। या भाइ हो, अयोध्याको धामको यात्रा गर्न पाए हुन्थ्यो, अयोध्याको धामको यात्रा गर्न पाए हुन्थ्यो।
हजुर।
राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो, सीताराम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। अयोध्याको धामको यात्रा गर्न पाए हुन्थ्यो, को धामको यात्रा गर्न पाए हुन्थ्यो। सीताराम बोल्दा बोल्दै मर्न पाए सीता। यो जन्ममा हे राम जो पार्यौ पार, अर्को जन्म हे हरि जन्म नै नपा। हे राम जो पार्यो पार, अर्को जन्म हे हरे जन्म नै नपा। यो जन्ममा हे राम जो पार्यो पार, अर्को जन्म हे हरे जन्म नै
अर्को जन्म हरे जन्म नै नपार। हरि हरि अर्को
जन्म हरे जन्म
नै नपार।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कोटी होममा गुरु मैले अहिले आएको होइन, यस्तो कार्य आजसम्म हामीले देख्या छैन।
छैन भने
बल्ल बल्ल भगवान्ले जुराइरहेको, हामी जस्तो दुखी पनि दर्शन सबको पाएको। आयो गयो माया मोह नआएमा हेर, घरमा बसे धर्म जति सबै जान्छ खेर। बेला बेलामा धर्म कर्म पनि गर्नुपर्छ। आफ्नो संस्कारलाई हेर एकदम साथमा लिएर नारायण ये हरि कहिल्यै नबिर्सौँ,
हरि हरि ए कसैले नि कहिल्यै नबिर्छ,
कहिल्यै नबिर्सौँ।
हरे राम कहिल्यै नबिर्छ।
हेर हेर कहिल्यै नबिर्सौँ, हेर कहिल्यै नबिर्सौँ। नारायण राम राम बोलिदिनु होला मरि जानी दुई दिनको यो छोर। राम राम बोलिदिनु होला मरि जानी दुई दिनको यो छोर। राम राम बोलिदिनु होला मरि जानी दुई दिनको यो छोर। राम राम बोलिदिनु होला मरि जानी दुई दिनको यो छोर। आहा मरेर जानी दुई दिनको यो छोरा। यो भाइ हो लीला त हरेक छ मैले, तर यहाँ गुरुहरूको छेउमा हुचिलको छाया त मैले त्यति राम्रो जाने पनि छैन है। मेलासित गुरुहरू रातैभरि हेर, मेलासित भन्थे भावै जाँदैन थियो खेर। यस्तै पर्यो हरे राम जसो होला होला, परीक्षामा बस्नु भएको गुरु मेरो दुई दिनको चोला। भागवतको साथी भने सानो तिनो होइन, साथी बस्न सक्ने मान्छे सानो कम्ती छैन। भागवतको साथी बस्न भनेको जो पाए त्यसले सक्दैन, मूल्याङ्कन गरेर क्या त्यो मूल्याङ्कन गरी नारायण शिव हरि ए गुरु ए हरि गर्नुहोस् परीक्षा,
हजुर ए हजुरले नै गर्नुहोस् परेछ,
गर्नुहोस् परीक्षा मेरो। ए 10 मास कन भागवतको गर्नुहोस् परीक्षा, 10 मास कन भागवतको
नारायण गर्नुहोस् परे।
नारायण। अर्बपति भए पनि एक दिन मर्नु पर्छ, कालसित यो संसारमा कुन चाहिँ अघि सर्छ।
कोही सक्दैन
कर्कलाको पानी पाप पुण्य दुईमा एक लानी। नारायण नाङ्गै आयो नाङ्गै नै जानु छ, पाप पुण्य दुईमा एक लानु। नाङ्गै आयो नाङ्गै नै जानु छ, पाप पुण्य दुईमा एक लानु। नाङ्गै आयो नाङ्गै नै जानु छ, पाप पुण्य दुईमा एक लानु। आयो नाङ्गै नै जानु छ, पाप पुण्य दुईमा एक लानु।
हरि हरि
नाङ्गै
हरे
समय कति छ होला गुरु? ए सकिया भए त भरे फेल पो हुन सकिन्छ कि हजुर। म त श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
हरे मुरारे हे नाथ नारायण वासुदेव।
लीला अलेक नारायणको अलिअलिको होइन, बुढेसकालमा वसुदेवलाई हेर सन्तोक छैन।
छैन भने छैन।
छ भाइ छोरा जेठन भन्ने कंसासुरले मार्यो, देवकीलाई अनाहकमा रुवाबासी पार्यो। त्यति मात्रै हो र फेरि आठौँ पाला गर्भरको 2 महिना थियो भएको, अकुर थियो साङ्ला दाम्ला सँगै साथमा ल्याएको। काका भन्ने अकुर त बोलाउनलाई गएको, देवकीलाई मैदानमा एकदम बोलाइरहेको। ए मैया देवकी आज त तिमी दुवैजनालाई चाहिँ माइतीमा तिम्रो हुकुम छ, दाईको हुकुमले आलिन भनेर क्या।
हजुर
दुई हातमा साङ्ला कम्मरमा दामला नारायण ए हरि पाता कसेर,
हरि हरि। ए त्यति बेला
पाता कसेर, पाता हरे राम पाता। आहा दुई हातमा साङ्ला कम्मरमा दामला पाता कसेर, दुई हात साङ्ला कम्मरमा दामला कसेर। नारायण पाता कस्यो हरे राम अलिअलिको होइन, मथुरामा पुर्याइहाल्यो केही नि कम्ती छैन।
हरि।
नाच्यो हुन्छ यहाँ पनि। यो तपाईँ हाम्रो जाने धर्मस्थान हो, त्यति लजाउनु नि पर्दैन, केही फरक पर्दैन। हस्तनपुरको त के हो, मथुराको झ्यालखानामा सरासरी गएको हो, बहिनी ज्वाइँलाई पापी छले एकदम पुर्याइरहेको। देखिहाल्यो बहिनी ज्वाइँलाई कंसासुरको पालो हो, परैबाट काका चाहिँलाई एकदम भन्न थाल्यो, ए काका यो दुष्टहरू दुईजना मेरो अघितिर ल्याइदिनु पर्दैन, उहाँ मथुराको झ्यालखानमा लगेर क्या।
हजुर। ए नाता आइसक्यो दुईसरै।
मथुराको झ्यालखान बाबै अलिअलिको होइन, ढोकै पछि पाले बस्थे थामी साधे छैन। अलिखेरमा थोरै बेरमा झ्यालखानामा गएको थिए वसुदेव त बाबा एकदम बुढो भएको। बुढो भएपछि र उमेर गएपछि जसलाई देखे पनि क्या डर लाग्थ्यो अरे।
हजुर हजुर।
जुङ्गा मुठे पाले नजिक आउन थाले नारायण ए हरि साह्रै डर लाग्दो,
हरि हरि। ए त्यति बेला साह्रै डर लाग्दो।
ओ साह्रै डर लाग्दो हरे राम साह्रै। जुङ्गा मुठे पाले नजिक आउन थाले साह्रै डर लाग्दो, जुङ्गा मुठे पाले नजिक आउन थाले साह्रै डर लाग्दो। नारायण अब एउटै कथा पाले देखे हरे राम वसुदेवको पालो, के गर्नु त बुढेसकालमा मन डराउन थाल्यो। देख्दा देख्दै सोह्रै ढोका हरे राम अलिअलिको होइन, भित्री चोकमा लगे बाबै थामी साधे छैन। झ्यालखानको भित्र लाँदा पनि त्यत्तिकै बस्न पायो र त्यो हातको साङ्ला बाबै फुका पनि होइन, के गर्नु र हरे राम त्यति उमेर छैन। वसुदेव र देवकीलाई झ्यालखानामा हेर बन्दीखानमा राख्यो बाबै केही लागेन बेर। सधैँभरि रुन्थिन् बाबै त्यो देवकी नानी, वसुदेव नि बुढेसकालमा रुन्थे जान जानी। बिउजिँदा त हरे राम साङ्ला दाम्ला भएको, सपना भनी दुईजनाको कति राम्रो सुहागो। या देवकी बिउजिँदा साङ्ला र दाम्ला हातमा छ, सपनामा त क्या कति राम्रो देखे भाइ सपनी झुल्के घाममा हिमालमा म कति राम्रो देखे भाइ सपनी झुल्के घाममा हिमालमा म कति राम्रो देखे भाइ सपनी झुल्के घाममा हिमालमा म कति राम्रो देखे भाइ सपनी
हजुर। हरि हरि।
घाममा हिमालमा म ए मैया बिउजिँदा यस्तो चालामाला छ, सपना त त्यस्तो देखिरहेको छु भनेर क्या।
हजुर।
यस्तो भने वसुदेवले देवकीको पालो, त्यस्तै राम्रो सपना बाबै तिनले भन्न थाल्यो। उतातिर कंसलाई त अलिअलिको होइन, सपनामा हरे राम बाँच्न सकिँदैन। सपना त कंससुरले डर लाग्दो देख्न थाल्यो अरे। आँगनमा हरे राम बाहुन पुर्याउँदै आएको, नारी जति हरे राम नाङ्गै नुहाइरहेको। कस्तो दशा देखेको सपनी अहिले सालमा मर्छु कि म। कस्तो दशा देखेको सपनी अहिले सालमा मर्छु कि म। कस्तो दशा देखेको सपनी अहिले सालमा मर्छु कि म। कस्तो दशा देखेको सपनी
हरि हरि
अहिले सालमा देख्यो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
हरे मुरारे हे नाथ नारायण वासुदेव।
मौका परे यहाँहरूको साथमा आउला, यसैभरि हरि भजन गाउँला। समयले नेटो काट्यो अलिअलिको होइन, टाढा पुग्नु छ नि गुरु हामीलाई फुर्सद छैन। टाढा पर्यो घर भन्न मलाई लाग्छ तिर। ए भाइ हो,
हजुर।
ठुलो काले ए बाबै साँचे ता भेट गरौँला नमरी बाँचे। ठुलो काले ए बाबै साँचे ता भेट गरौँला नमरे बाँचे।
भेट गरौँला नमरे,
ठुलो काले ए बाबै साँचे ता भेट गरौँला नमरे बाँचे। ठुलो काले ए बाबै साँचे ता भेट गरौँला नमरे बाँचे ता।
हरि हरि नमरे नमरे
काठमाडौँ चार गुरु अलिअलिको होइन, एउटा भजन घर हेर हेर कम्ती छैन। सबै सधैँभरि हेर गाना भजन गर्ने, भजन घरमा हजुरहरूको मन त्यतै धर्ने। कोही दिन बारमा भेट होला मेरो गुरु, तर भागवतको रक्षा हेर सबजनाले गर।
गरिरहनु पर्यो, सबैले गरिरहन्।
धर्म कर्म हरे राम छोड्न हुने होइन, धर्म छोड्यो भने बाबै राम्रो चाला छैन। यो भयो भजन कीर्तन ठुलो पापको हुन्छ धुलो।
हजुर
नारायण ये हरि शङ्का नगर,
हरि हरि। ए कसैले नि शङ्का नगर,
शङ्का नगर हरे राम शङ्का। भजन कीर्तन ठुलो पापको हुन्छ धुलो शङ्का नगर। भजन कीर्तन ठुलो पापको हुन्छ धुलो नगर। नारायण महायज्ञ कोटी होममा सबैजना आएको, यसो हेर्छु अनुहार बाबै कति राम्रो सुहागो।
हरि
मेरा गुरु पुरोहितहरू अघिल्तिर आएको, मेरा बुबा आजै मैले तिम्रो दर्शन पाएको।
पाइयो।
जजा गर्नु बस्नु भएका गुरुहरूलाई हेर, यतैबाट प्रणाम गर्छु नजर घुमाएर। पोखराको देव देवताको नामै मलाई थाहा छैन फेरि। बिन्दवासिनी माता तिम्रो शरणमा पर्छु, सधैँभरि आँसु झारी तिम्रै भजन गर्छु। नारायण अरे कहिल्यै नबिर्साऊ, कहिल्यै नबिर्साऊ, हरि बोल जिन्दगीमा कहिल्यै नबिर्साऊ, कहिल्यै नबिर्साऊ, कहिल्यै नबिर्साऊ, हरि बोल जिन्दगीमा कहिल्यै नबिर्साऊ, कहिल्यै नबिर्साऊ, कहिल्यै नबिर्साऊ, हरि बोल जिन्दगीमा कहिल्यै नबिर्साऊ।
हरि हरि। ए कहिल्यै नबिर्साउँ, कहिल्यै नबिर्साउँ, हरि बोला जिन्दगीमा कहिल्यै नबिर्साउँ। हरि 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 बोला जिन्दगीमा कहिल्यै नबिर्साउँ।
हरि पनि बोले सबको शरण परे बिन्ती गरे। आज जे जस्तो कथा भयो परीक्षा लिनु होला, तर मैले जाने पनि होइन। यहाँहरूको छेउमा हजार जिब्रा भएका नागले पनि बयान गर्न सक्दैन, मजा आउने के सकौँला र है। नारायणको कथा छोडकरीमा मैले भनिरहेको, हिजो कहाँ थियौँ कहाँ थियौँ कुन चौतारामा थियौँ, आज के आयो गयो म अलिअलिको होइन, सबको दर्शन पायौँ हामी, त्यति कम्ती छैन। त्यहाँमाथि पनि 10 महिना 2 महिनासम्मको जाने कोटी होम नारायणको दर्शन पनि पाएको, मेरो गुरु हरे राम अघिल्तिर आएको। यहाँ यति मात्र छ, अरू चाहिँ गुरु क्या नारायण ये हरि पतो केही छैन,
हरि हरि। ए अहिलेसम्म पत्तो केही छैन,
पतो केही छैन, हरे राम
केही छैन।
ए लौ न मेरो गुरु भन्नु त कुरु कुरु पतो केही छैन। मेरो गुरु भन्नु त खोरो खोरो केही छैन। नारायण श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यसै कोटी होमको 10मा स्कन्ध भागवतको यस पोखराका नाग नागिनीहरूको पशुपतिनाथको यहाँ जम्मा भएका गुरुहरूको 10मा स्कन्ध भागवतको परीक्षा दिन बस्नुभएका गुरुहरूको सुन्न मुनै नलाग्ने भक्तहरूको आनन्द लिएर बसिरहनु भक्तहरूको ये हरि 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 बोलिदिनु होला दुई दिनको राम छाया यो छोल। हरि हरि बोलिदिनु होला दुई दिनको राम छाया यो छोल। हरि हरि बोलिदिनु होला यो झोला दिनको कराउँछ आयो चोला। ए भाइ हो काइन बाजा।
कर्पूर गौरव करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। अज्ञान छु अधम छु पटमूर्खमै छु, अज्ञान छु त म त प्रभु हरिभक्त नै छु, अज्ञान छु त म त प्रभु हरिभक्त नै छु। तारकेश्वर महादेव की, कोटि हो महायज्ञ की, आजको आयोजक टिम की, आजको निर्णायक मण्डल की, मौली लोककला संरक्षण केन्द्र की, सम्पूर्ण भक्तजन की जय श्री राधे श्याम।
जय श्री राधे श्याम।
जय श्री राधे। तारकेश्वरदेखि आएर कति राम्रोसँग भट्ट्याउनु भयो। अब हामीले तपाईहरुले पक्कै पनि त्यो टेलिभिजनमा मानव सेवा फाउन्डेसनको त्यो फेसबुक पेजमा पक्कै पनि यहाँहरूले हामीले दिएको निमन्त्रणा, यहाँहरूलाई पोखरामा आउनको लागि दिएको निमन्त्रणा सुनेर नै फोन गरेर नै टिम दर्ता गरेर आउनुभयो। त्यसका लागि यहाँहरूलाई हार्दिक स्वागत र सम्मान। अब मैले बोलेको थिएँ त्यहाँ हाम्रो ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा भजन पनि राख्नुपर्छ भनेर समावेश गराइदिनु हुने, भजन राष्ट्रिय भजन प्रतियोगिताको आयोजना गराइदिनु हुने यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीप्रति सबैले एकचोटि जोरदार ताली जति छन् त्यतिले सम्मान व्यक्त गरौँ, अभिनन्दन गरौँ शब्दद्वारा। गुरुदेवको कृपाले सहभागी टोलीलाई गण्डकी प्रदेशभित्रकालाई केही, गण्डकी प्रदेश बाहिरका प्रदेशलाई अझ माथि केही प्रसाद स्वरूप नगद नारायण पनि दिने। उहाँहरू सहभागी भए बापत अन्त प्रमाणपत्र दिन्छन्, तर यो कोटिहोममा प्रशंसा तपाईँहरू यति प्रशंसा योग्य हुनुहुन्छ भने प्रशंसा पत्र पनि दिने। अनि कहिल्यै नबिर्सिने गरी संस्थामा लगेर राख्नका लागि मायाको चिनो, यो माया भन्ने जातै अचम्मैको छ, मायाको चिनो दिने भनेर बोलेका थियौँ। तर कतातिर काठमाडौँतिर कहाँ कुन चाहिनेले कार्यक्रम गरेछन् अनि हामीले चाहिँ बोलेछन्, केही जातै दिएन। हामीले त उहाँ त पाइनौँ, पोखरामा नि त्यस्तै त होइन भनेर फोन आयो। हाम्रोमा त्यस्तो हुँदैन, कतातिर काठमाडौँ हो कि मकवानपुरतिर हो कि कता हो त हामीले जान्दैनौँ, सुदूरपश्चिम हो कि पूर्व हो हामीले जान्दैनौँ, पोखरामा आउनु होला, हामीले भनेको चाहिँ दिन्छौँ भनेका थियौँ। अब तपाईँहरूको प्रस्तुति मूल्याङ्कन गर्ने निर्णायक कमिटीका हाम्रा त्यहाँ हुनुहुन्छ साथीहरू। जे छ रिता थापासँग छ, जे छ सुरेश अधिकारीसँग छ, जे छ पुरुषोत्तम नेउपानेज्यूसँग छ, जे छ सरला पाण्डेसँग छ। मसँग भएको त मैले अहिले भर्खरै दिएर पठाइहाल्छु। ल यति भन्दै ल शिवहरि समाउ त।
अत्यन्तै राम्रो भजन, अत्यन्तै राम्रा शब्द, नहेरिकन कण्ठै असाध्यै राम्रो। एकपटक फेरि जो जति हुनुहुन्छ सबैले ताली बजाइदिनु होला। विशेष विशेष सम्मान छ। राष्ट्रिय लोक भजन प्रतिष्ठान अन्तर्गत मौलिक खैजडी भजन घर समूह तारकेश्वर नगरपालिका 4 काठमाडौँ, यहाँहरू सबैलाई विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। यति राम्रो यो मायाको चिनो सम्झिराख्नुहोला, सबैलाई सम्मान छ। अब फोटो एउटा तस्बिर खिचौँ।
सम्झनाको लागि। यतिखेर स्याङ्जा फेदी खोला निवासी छलीमाया
गोदारज्यूले रुद्रबहादुर गोदारज्यूले हामीलाई गोदारज्यूले 1010 रुपियाँ सहयोग गर्नुभएको छ। यो ऐतिहासिक गण्डकी सतसय कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 सफल होस् भनेर सहयोग गर्नुभएको छ। स्याङ्जा फेदी खोला निवासी छलीमाया गोदार अनि रुद्रबहादुर गोदारज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। रु 1010 प्रदान गर्नुभएको छ। सबै सबै श्रद्धालु भक्तजनहरूलाई भोलि पनि समयमै हामी आमन्त्रण गर्न चाहन्छौँ। सबै सबैलाई धन्यवाद छ। यसै गरी हामी मायाको चिनो प्रदान गर्दैछौँ। ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 मा हामी छौँ। राष्ट्रिय भजन ठुल्का प्रतियोगितामा यहाँहरू आजीवन सदस्य बन्न चाहनुहुन्छ भने रु 25,000 मा यहाँहरू बन्न सक्नुहुनेछ। शिलालेखमा यहाँले नाम लेख्न चाहनुहुन्छ भने रु 21,000 र 3,700 भन्दा माथि रकम प्रदान गर्नुहुने दानवीर मञ्चबाट प्रेमसहित सम्मान गर्नेछौँ। 5,500 माफ गर्नुहोला, 555देखि माथि दान गर्ने दानवीरहरूलाई रसिद दिइनेछ भने 555 भन्दा तल दान गर्नेहरूलाई गोप्य दान हामी।